यसको के भयो साथी?
ग्यास सकियो। अब के गर्नु त, ग्यास मलाई कसरी थाहा हुन्छ भने त?
अनि
चलाएन मैले, ग्यासै चलाएन, 3 दिन भयो, अर्कैमा हो।
अब कसरी खाने त भात? अब तिमी भात कसरी खान्छौ त?
मैले खाइसकेँ।
हाल झोल होइन, अँ हुँदैन, त्यसले भाग लाउँछ। ए सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल एउटा भ्लग छ, एउटा नयाँ भ्लगमा है। आज शनिबारको दिन होइन, यहाँ टाइम पनि हेर्नुहोस्, शनिबारको दिन 9 धै बजे होइन। अब यहाँ चाहिँ हाम्रो खानापिनाको व्यवस्था भइसक्यो। यति चाँडो के गरे हो खाने, अब 9 बजे खाने। शनिबारको दिन पनि 9 बजी चाहिँ कसले खाना खान्छ? यस्तो त अचम्मै छ, हाम्रो घरै हुन्छ यस्तो कुराहरू। 9 बजी नै खाना खाने किन हो मैले बुझेको छैन। सुतेर भर्खर उठ्दैछु, खाना खाने बेला भइसक्यो। ठिक छ, अरू बेला त मम्मीको अफिस जाने काम हुन्थ्यो होइन, त्यसको कारणले हो मैले बुझ्छु होइन। तर आज त शनिबारको दिन चाहिँ किन हो यस्तो चाँडो भनेर मैले बुझ्नु सकेको छैन। अनि आज के हो यो साइकलै साइकल साइकलै साइकल लड्छ, साइकल देखिरहेको छु मैले रोडमा, किन हो साइकलै साइकल? यो साइकल लिएर एउटै ड्रेसमा लाएर मान्छेहरू हिँडे हिँडे छन्। साथीहरू आज चाहिँ यहाँ बिहान बिहान के रहेछ, यहाँ चाहिँ मैले लगभग के नै हो भने 500-700वटा साइकलहरू चाहिँ यता जाँदै रोडबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यताबाट आउँदै है। अझ उहाँबाट आउने अहिलेसम्म प्रक्रिया रोकिएको छैन, साइकलहरू अझ नै आउँदैछन् होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ साइकलै साइकल छ। आज के रहेछ यस्तो यो साइकलै साइकल, साइकल दिवस क्या आज। स्टिल स्टिल अझ पनि है, अझ नै आउँदैछन् मान्छेहरू। ए तपाईँहरू कसैलाई थाहा छ आज के हो भने प्लिज कमेन्ट डाउन बिलो है। आज साइकलमा मान्छेहरू व्यापक हिँडेको मैले 500-700 जनादेखि होला कि हिँडे। मेरो कुरा एउटा, अरू बेला त शुक्र, अरू बेला त हजुरको अफिस जानुपर्ने हुन्थ्यो, त्यसले हामी चाँडो खान्थ्यौँ मैले बुझेँ होइन। तर पनि हजुरको अफिस ए चुलाएको भने त्यसलाई तपाईँको अफिस जानु पर्दैन, हामी चाहिँ 9:30 बजी खाना खान्छौँ, 9 बजी हो क्या। आज 9 नै नबजिकन चाहिँ किन त?
होइन, त्यो त पाकिसक्यो। अनि अब बाबालाई फेरि आज अचेल भोलि बाबा 9 बजे नै अफिसमा खाना हुँदैन कि खान्छ नि, त्यही भएर।
कति फास्ट चिया सिया उठेर चिया सिया खाऊँ भने छैन।
अब अहिले चिया सिया अब
यसो गरौँ त, अहिले सुरुमा चिया सिया खान्छु अनि एकछिन खाउँला कि हो।
पर्दैन। यहाँ धन्दा गरेर यहाँ।
के हो तपाईँको कुरा? के भट्टाउँदा यहाँ? किन के भट्टा?
के भयो?
के भयो तपाईँलाई?
किन ढोका कसले ढोका?
मैले अनि मान्छे खाना खान त बस्नु जान थाल्यो अनि ढोका खुल्लै राखिन्छ नि।
चुकुल लागेको। के अरे?
मान्छे खाना खान जान थाल्यो अनि ढोका खुल्लै राख्यो भने चोर आउँदैन कि के हो?
अनि म अनि खै त म आउनु लाग्थेँ नि त।
अनि थाहा हुनु पऱ्यो नि त मलाई।
त थाहा मम्मीले थाहा छैन।
म थाहा भएर त भर्खर बालेको ढोका खोलिदिनु पर्ने।
बाबाले थाहा छ।
अनि थाहा भएर त बुढो ढोका खोलिदियो नि होइन र भने। तपाईँ कहाँ गएर? कहाँ गएर भने?
भाइलाई।
हँ? कहाँ गएर भने? कहाँ गएर?
ऊ पर।
साथीहरू घरमा चाहिँ खाना पाकिसकेको छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पनिर पनि इनफ, लट्स अफ पनिर छन् होइन। तर अब म चाहिँ अब यो मेरो छुट्टै प्लान बनाएको छ। अब यति भयो नि मलाई चाहिँ यत्रो भात हालिदिनु भएको छ मम्मीले। अब मैले चाहिँ यति मात्रै राखेको छु, पनिरसँग खान्छु, किनभने पनिर पनि छोड्ने कुरा भएन यार, पनिर पनि महँगो हो नि। सो साथीभाइहरू पनिरसँग भयो नि के भात छोड्नु भनेर मैले भात चाहिँ थोरै खाइदिएँ होइन। तर त्यो थोरै भात खाँदै मेरो पेट ट्याम्म भए जस्तो भयो। अब मैले मासु कम खानुपर्ने भयो होइन। तन्ना भयो तन्ना। यहाँ सुरुमा चाहिँ गेट सेट खोलौँ, यहाँ त सुरुमा सारांश भान्सा घटा जाउँ होइन। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ स्कुटर लिएर जाउँ क्यारे, स्कुटरमा हिँड्न अलिक सजिलै हुन्छ नि त, त्यसको कारणले नै हो। किन मेरो बोली नै आज लटर पटर लटर पटर लटर पटर भएको भइरहेछ। एनिवेज यहाँ निक्लौँ, अब तपाईँहरूलाई सिधै सारांश घर घर भेट्नु लागि त। साथीहरू म चाहिँ आइसकेको छु सारांशलाई लिन होइन। यसो कुकुरसँग बसौँ है। यहाँ हेर्नु यो के हो एकदम, यो मलाई कुकुर एकदम डर लाग्छ। यसले चाहिँ मलाई ओभर माया ओइ ओइ हान्नु चाहिँ क्या, यसले चाहिँ माया माया गर्ने कि अलि खुट्टा दिँदैछ के गरे हो यो। उठ। मान्छे अब के गर्नु, मलाई कुकुरले डर लाग्छ साथीहरू, कुकुर छुने त सक्दै सकिनँ मैले। के हो गर्छ त्यहाँ? अर्को खोइ यसको अर्को पार्टनर नि थिएन, कहाँ पार्टनर? जहिले मलाई लिन आएँ यसले मलाई 10देखि 15 मिनट नझुलाएर त कहिले नि छैन। ल हेर्नु अहिलेसम्म आएन, 10 मिनट हुँदाखेरि चाहिँ म आएको। यो अहिलेसम्म छटपटिरहेको छटपटी नै यसो कम भइसक्यो, तबसम्म नि आएन। कहाँ गयो त्यो? कस्तो अचम्म हो। लिन बोलाएको छ अनि त्यसपछि नछिर्यो भन्छ। महाराज चाहिँ फाइनल यहाँ पधारिसक्नु भएको छ। तैँले साइको साइको हो कि हो लिन बोलाउने अनि नौ
तँलाई मैले 10 मिनट पछि हिँड्नु भने हो क्या, फेरि तँ तैँले कुन हिँड्नु भर्खर त्यो स्पिड नआएर कलक्क मात्रै बनाएको।
जहिले म त अहिले कहिले लिन आउँदैन जस्तो लाग्छ कि।
मैले 10 मिनट 10।
सो।
फाइनली साथीहरू, हामी चाहिँ मासु लिन आइसकेका छौँ अन्सारी मिट सपमा होइन। अब चाहिँ हाम्रो यहाँ मासु रेडी हुँदैछ। अब यहाँबाट मासु लिगौँ होइन। अब तपाईँहरूलाई यहाँबाट सिधै राजा भाइ घर गएर भेटौँला। सो फाइनली हामी आइसकेका छौँ राजा मोहम्मद अजरुद्दिनको घरमा।
अस्तिदेखि।
सुन न, ए ल यहाँ बाइकमा भने नि यार, चेन्ज पकेट कहाँ भन्थ्यो हिजो, मैले भनेको थिएँ। के भयो त बाइक यस्तो छ त। यो गीत पज गर न एकचोटि, तिमीलाई अचम्मको एउटा एकदम फनी इन्सिडेन्ट भन्छु म तिमीलाई होइन। यो जीवनमा पहिलो पालि मैले यस्तो रेट्ने ठाउँमा लिएर गएँ कि होइन। अनि के भन्छ भन नि यहाँनिर होइन, बत्ती बालेको भित्र हो, बत्ती लाइट आएन, खाना। यसले के भन नि मलाई, ओइ ल मलाई यसले त खोइ के हो, बत्ती कहाँ हो, ल ओइ यसले त रेटेन त भन्यो है। अनि यसो सोचाले रेट्ने मान्छे कसो रहेछ भन नि, त्यो काट्ने बेला रेट्ने, काट्दाखेरि पो रेट्ने हुन्छ होइन। अनि त्यसले मासु यसरी झ्याम्की झ्याम्की यसरी टुक्राउनु थाल्यो क्या, बुझेनौ? ओइ ल रेटेन त भनेको, यसको सोचाइ चाहिँ काट्दाखेरि नै यसरी मासु नै रेटेर काट्ने रहेछ क्या सोच्ने। ओइ रेटेन त रेटेन त भन्छ फेरि।
साँच्ची हो दाइ, त्यही हो। हो ल।
सुरुमा के त्यो हुन्छ नि त्यो के अरे, के भन्छ त्यसलाई, टाउको।
घाँटी।
घाँटी चाहिँ यस्तो यस्तो दिन्छ कि अनि हेरेँ मैले। हेरिँदैन त।
रेटेन त ओइ भन्छ फेरि मलाई। भाइले चाहिँ घरमा भाँडा माझा छैन रहेछ, कुकर र कराई बाँकी छ अरे। अब यहाँ दुईजनाको बिचमा भिडन्त हुन्छ, यसको र यसको 1v1 हुन्छ गेममा होइन। अनि जसले जित्छ गेम, ए जसले हार्छ गेम त्यसले चाहिँ भाँडा माझ्छ अरे। यसलाई 12 बजे पढ्न जानु हो, 10:30 हुन्छ गेम सकिएछ, मासु यसले नखाइकन जान्छ जस्तो छ। हामी पकाएर हामी चाहिँ खाउँ होइन, तिमीलाई थोरै राखिदिन्छु, बेलुका आएर खाऊ। आधी घन्टा। भिडन्त हुँदैछ, खुट्टा हटाउ त, म साइडमा कमेन्ट्री गर्छु। व्यापक भिडन्त हुँदैछ। यो मेरो हेलमेट जस्तो छ, यहाँ पुरै कुनामा ल्याएर फ्यालेको, यो त मेरै हेलमेट हो, साँच्चीकै मेरै रहेछ। यहाँ व्यापक गेम हुँदैछ।
के खानेकुरा छैन त यहाँ त।
राजा यहाँ छैन त खोइ। एउटासँग छ M10 र MP40 भने अर्कोसँग छ M10 र M1887। अब यो भिडन्तमा के हुन्छ हामीले हेर्नुपर्ने हुनेछ। सारांश महत भर्सेस राजु अहमद। राजु अहमद पुरै यहाँ निलडाम भइसकेका छन्, खरट्टै नै परिसकेका छन् राजु अहमद। के हुन्छ त राजु अहमद? ल, यसैको साथ राजु अहमद फर्स्ट राउन्ड हारिसकेका छन्।
माथिबाट हाने? त्यो मुखैमा ल्याएर तेरो थाहा।
राजु अहमद दुईटा राउन्ड डेजर्ट इगलले वान ट्याप भेटेका छन् र स्कोर भइसकेको छ 2, राजु अहमद 0। यसैको साथ राजु अहमद, रुक न यहाँ देखाउन भने राजु अहमदले भाइ नो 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 भने बिग्रियो कि शर्मनाक हार पछि यहाँ गर त्यहाँ भयो, ल यहाँ देखा, यहाँ शर्मनाक 8-2 भेटिसकेका छन् र अब राजु अहमद जान्छन् भाँडा माझ्नलाई।
ठिक छ, यो पनि कन्टेन्ट हो है।
राजु अहमदले दादाहरूको मायाको लागि एउटा रसबरी राखेको रहेछ होइन। के हाल्नु त त्यो? एउटा यसले खान्छ, एउटा मैले खान सक्यो कि झोल नि पिउनु गइहाल्यो त।
अनि कति भुइँमा झारे कि दाइ? कति भुइँमा झारे, कमिला हिँड्छ भन्छु। उनीहरूले यसरी खाने हो कि क्वाप्प मुखमा।
राजा अहमदले गेम हालेर यता भाँडा मोल्न कहाँ छिरिसकेको, यता छिरिसकेको छ भाँडा मोल्नलाई होइन। राजा, अब हामी चाहिँ मोटेर म चाहिँ बाहिर अब के गरेर बस्नु भन्दाखेरि ब्याट छ, बल छ, यहाँ क्रिकेट खेल्नु पऱ्यो। तपाईँहरूलाई पनि थोरै म क्लिप्सहरू देखाउँछु नि। यसको के भयो साथी?
अब के गर्नु त, ग्यास मलाई कसरी थाहा हुन्छ भने?
अनि
चलाएको छैन मैले, ग्यासै चलाएन, 3 दिन भयो, अर्कैमा हो।
अब कसरी खाने त भात? अब तिमी भात कसरी खान्छौ त?
मैले खाइसकेँ हिजो राति पकाएर। त्यही भएर धन्य एक छाक पाकेको छ, नत्र हिजो सके अब के गर्छ?
कस्तो बुङ्गा हो यार।
हिजो सके अब के गर्छ भन्नु त?
अब कहाँ लाने र अहिले मासु मोटी हो?
उयसको।
ल त्यसो भए मान्छे घरमा मम्मीहरू हुन्छन्। तिमीले डुबायो। साँच्ची सक्यो र? सुताएर के खानु? पाक्दैन कान्छ, भात नि पाक्नु पऱ्यो, मासु पनि पाक्नु पऱ्यो। अर्को ग्यास कहाँ, ग्यास ल्याउनु कहाँ गरे? त्यहाँ ल्याउनु ग्यास, ग्यास घर छ, ग्यास चाहिहाल्छ, फोन गरेर सोध न। ग्यास ल्याउँछ अब हामी। कत्रो यो आजको कन्टेन्ट चाहिँ कन्टेन्ट हो कि जस्तो लाग्न थाल्यो कि मलाई यार। पकाउँदा पकाउँदा ग्यास सकिने।
पकाएकै छैन, के को हो?
सुरुवातै गरेको छैन है।
सुरुवातै गरेको छैन।
होइन।
जा नि, पङ्खा अलिक धुनु नधुने।
200 त होइन र, के गर्नु र अरू? जाउँ हिँड ल, हामी ग्यास ल्याउँछ ल कान्छ, बस्ती हेरेछ।
यो निकाल्नुपर्छ होला नि त।
साथीहरू, पागल रहेछ यो भाइ, पागल।
मलाई थाहा नै छैन, ग्यास स्यास चलाएन भन्छु।
आफ्नो घरको ग्यास।
आफ्नो घर ग्यास मैले मिलाइदिएँ ग्यास।
थाहा छैन नि त।
भने होइन सके होइन यो।
मैले खाना पकाएकै छैन हिजो भर्खर।
यी साथीहरू बल्यो बल्यो, केटाहरूले अहिले आधी खोलेर बसेको रहेछन्, मैले पुरै थट यो त सोसलाइज हुनै बाँकी रहेछ नि थाहा, ग्यास कसरी खुल्छ नि थाहा छैन होइन।
ग्यास लाउने ओर्ने थाहा छैन कि मलाई।
आधीमै हुन्छ छोडे होइन, आधीमा कहिले ग्यास बल्छ?
हिजो बले मैले खाना पकाएकै हिजो त्यति नै हो।
ए फेक फेक कुरा गरे अहिले। औषधिहरू हाम्रो चाहिँ यहाँनिर व्यापक रूपमा मासु पखालाइ हुँदैछ है, झ्याप कि झ्याप। अहिले म नआएँ बिना काम त्यो ग्यास हेर्दा।
थाहा पायो।
अह पानी कति हाल्ने थाहा मलाई थाहा हुन्छ।
हाल्नु त तल।
यस्तो शीतल ठाउँहरू लिएर आयो नि यहाँ माथि तर तर पसिना चुहिने ठाउँ कस्तो ला शीतल ठाउँ यो, शीतल ठाउँ लान्छ लिएर आयो।
अँ, लास्ट।
कुकको मुखहरू नि मासु बन्दै है आउँदैछ डिजाइनमा। चामलले पानी कति हाल्नु थाहा नहुने कस्तो चाहिँ रुवान्थ्यो होला त यार।
थाहा बढिहालेको नि त, मैले त पकाउँदिनँ अनि मलाई मेरो हिसाबको थाहा।
एकजनाको भएको भए।
दुई।
सो गाइज फाइनल्ली के गर्छ अहिले?
फुटाइदियो अब।
व्यापक भइसक्यो है। ए भात चाहिँ कहिले पाक्ने हो भने डर भात पनि डर जस्तो लागिरहेको मलाई त, यसो घर त अनेक छ सबै कुरो। साथीहरू हाम्रो चाहिँ यहाँनिर रेडी भइसक्यो। यो भात पनि डङ्गुर डङ्गुर हाले यो साला भाँडा यहाँ यहाँ सुरा सुरा मलाई भन्छ अहिले थाहा नि तँलाई। ट्याप्प खोइ त मासु नै आएन, ग्रेभी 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 भयो कि अलि।
तिनवटा गइसक्यो मासु अहिले। यता ल्याएन, यता ल्या।
मासुको पिस हाल्न अलि।
दाइ पानी लिएर आउनु न, माथि छ फ्रिजमा माथि।
खै ले त म हाल्छु।
त्यो राख पहिला, सबै बाली हालेको त्यो के हो?
ल
यो त भएन।
त राजा हालेर हाले पुग्छ। ए तँलाई हाल्यो।
मलाई
ए
मलाई गर्नु तर खान थाल्न त्यो त भयो।
हाल झोल होइन, अँ हुँदैन भने त्यसले भाग लाउँछ। ए अह
त्यो नगर हातमा चुपचाप।
झोल के गनाउँछ धेरै दाइ, झोल झोल।
के गराउँछ भने भात थोरै होला, मासु धेरै पर्दैन के मलाई झोल मासु भात हेरेर हाल।
झोल कस्तो थाहा छ तँलाई? म मेरो माथि हेर त।
साथीहरू ल सुरु गरौँ, सुरु गरौँ साथीहरू, सुरु गरौँ। के हो
पानी ल्याएको
पानी छ उहाँसँग।
ल ठिक छ, एक बाइट हाल न सुरुमा।
दाइलाई चाहिने पुऱ्याउनु होइन, पुर्नै पर्ने।
आम्मामा चाट्न जिब्रोले। मैले हात नलाएर मिठो भएन।
त्यो हरेक भ्लगमा ऊ है।
के
मासु मासु है।
त्यही राख न, हड्डी नफ्याल कुखुरा कस्तो मलाई घिन लाग्छ, कुखुरा हड्डी फ्यालेको जस्तो यार। साथीहरू मासु मासु मासु
ल है, मासु मात्र हो कि
हामी फुड भ्लगर हो क्या भाइ। अब तपाईँहरूलाई खाइसकेपछि भेटौँला ल, आँखा नलगाउनु ल कोही पनि। हाम्रो फाइनली पेट पूजा भइसक्यो होइन। अनि हाम्रो यहाँ मेरो हिजो मोबाइल हेर्नु न, यहाँ झरेर के के भयो के के भयो यहाँ व्यापक भएको छ। अहिले ठ्याक्कै टाइम भए चाहिँ 12, ठ्याक्कै 12 बजिरहेको होइन। राजा अहमदको इक्जामै 12 बजीदेखि सुरु हो अरे। अनि 12 बजीदेखि इक्जाम भयो भने चाहिँ भर्खर घरबाट जाँदैछ। अलिक चाँडो भयो कि एकछिन 5 मिनट बसौँ न।
बस्ता जाने
बिस्तारै जाऊ ल। अब हामी पनि यहाँ निक्लिन्छौँ साथीहरू है। स्कुटर त लो तातो भयो होला यार मेरो त, यहाँ यस्तो घाममा राखेको थिएँ। खै ओ यो त पड्केर आएको भयो यार। फाइनली घर नै आइसकेको छु साथीहरू होइन। अब एकछिन चाहिँ यहाँ यस्तो निन्द्रा लास्ट भएर मासु खाएर अलट्ठ पऱ्यो होला। अब चाहिँ एकछिन सुत्छु म। अनि अहिले तपाईँहरूलाई अहिले उठेपछि तपाईँहरूलाई भेटौँला है के कस्तो हुन्छ भनेर। लास्ट गर्मी यार। यसकाल मान्छे घर नबसेर लहर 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 घाममा कहाँ हिँड्ने तपाईँ?
गाला पोती ल्याएर दिन्छु। कहाँ कहाँ घर? औ त्यो सोह्र भाषा गा। अनि त्यो सोह्र मेरो नातिले होइन।
आनन्दले घर। अनि गएँ शीतलमा हिँडी हिँडी घाममा कुदे यार, हुँदैन घाम, 12 बजी घाम हुँदैन।
घाम छैन, ऊ छाताबाट हिँडे। फेरि उहाँ यहाँ टिभी हेरेर उहाँ
दिनभरि कसरी हुन्छ? दिनै आधी 1 बजी भर्खर।
नाम गोपालको कथा भावत सुनेर बसेर ऊ उसलाई थाहा छ, सुनेर बसेर अनि त्यताबाट गएको। यहाँ आएपछि त्यहाँ जानु पऱ्यो नि त।
नजाने मैले भने होइन कि शीतल भएपछि जाने कि अलि घाममा।
होइन, शीतल भए त घर जानु पऱ्यो नि त।
दारी के कपाल दारी पर्छ के सो साथीहरू है। म चाहिँ अघि नै घर आएदेखि बल्ल सुतेको थिएँ, यहाँ सुतेर भर्खर उठेको छु है। फेरि टाउको दुखिरहेको के भयो यो।
हल्का पानीको थोपा थोपा नि आस भइरहेछ। अनि आज चाहिँ हाम्रो 3 बजीदेखि म्याच भन्थ्यो केटाहरूले, अहिले चाहिँ 3:15 भइसक्यो। तर स्योर क्यान्सल भइसक्यो होला, किनभने म ग्रुपमा पनि छैन, ग्रुप नै लिभ गरिसकेँ मैले। अब म चाहिँ निक्लिन्छु, तपाईँहरूलाई चोरा गएर भेटौँला। जतिसम्म मैले आफ्नो टिमका प्लेयरहरू चिनेको छन् नि, गेम हुन्छ जस्तो मलाई फिटिक्कै लाग्दैन, त्यही पनि जाउँ, पानी पर्न थालिसक्यो, के हुन्छ कसो हुन्छ त्यहीँ गरेर देखाउँला। सो साथीहरू, हामी चाहिँ फाइनली यहाँ चोरमा आइसकेका छौँ र चोरमा चाहिँ हामीभन्दा कोही छैन। यी सबैको यहाँ गफ मात्र हो। मैले भनेको थिएँ तपाईँहरूलाई, घरबाट हिँड्ने बेलै भनेको थिएँ कोही हुँदैन, गफ हो, सबको गफ हुन्छ। 2:30 बजी आइपुगौँ, 3 बजी आइपुगौँ भन्ने, अहिले 3:30 हुँदासम्म कोही छैन चोरमा। पानी कहिले पर्ला र अनि नआउनु पर्ला भन्ने सोचमा हो केटाहरू है। हामी चाहिँ फाइनली हाम्रो पभिलियनतिर छौँ। आज हामीसँग स्टार रिजन ढकालको भाइ रिजन, के हो तिम्रो सर? नढकाल।
भ्लगर, नयाँ भ्लगर आएको छ टाउनमा है, के के बोल्छ बोल्छ भने फुल अन बोल्न मिल्छ है।
फाइनली म चाहिँ म्याच स्याच पनि खेलेर आइसकेँ होइन। अनि अरू कुरा चाहिँ के हुन जान्छ भन्दाखेरि भोलिदेखि यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ, काटिछ लाउ। भोलि चाहिँ मेरो तपाईँहरूको कलेज छ, अनि कलेज भएको कारणले गर्दाखेरि यो दारी चाहिँ देख्यो भने मलाई मारिहाल्छन्। फेरि म चाहिँ दारी काट्न आएको छु। यहाँ भाइ छ, यहाँ दारी काटिदेऊ न, दारी काटिदेऊ, दारी काटिदेऊ, दारी काटिदेऊ न, चाँडो ए काटौँ न दारी, चाँडो क्विक गर। सो साथीहरू, अरू कुरा भनेको चाहिँ यस्तै भयो। अब आजको दिन पनि कसरी बित्यो भने तपाईँले देखिहाल्नु भयो होइन। अहिले चाहिँ फाइनली घर आइसकेको छु। टाइम होइन 11:30 भएको छ। निन्द्राले झुपझुप छु होइन, अनि यस्तै छ। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।